जुन आमा मम्मी चाहिँ अलिकति टाढा जानुभएको थियो, मम्मी बाबा नै। अनि दुई चार वर्षसम्म चाहिँ अब दाजु दिदीहरूसँग रहेँ।
भेट भएन, हुनु भएन,
दाजु दिदीहरू आफ्नो आफ्नो ठाउँमा हिँड्नु भएपछि म एक्लो थिएँ, टुरो टाइपको।
एक्लो भएँ, ओहो
अनि त्यो बेलामा चाहिँ संसारमा अभिभावक घरमा भएको जस्तो चाहिँ बरु खान एक छाक दुई छाक नहोस् तर अभिभावक साथमा भयो भने कसैले त्यो मान्छेलाई हल्लाउन पनि सक्दैन होइन।
नहुने रहेछ।
तर जतिसुकै धनी होस्, सबै थोक होस्, तर अभिभावक छैन भने तोते बोली आउँदाखेरि पनि मादल यति ठुलो मादल बजाउँथेँ आफैले।
हुन्थ्यो घरमा? ओहो, भनेपछि त्यो मादल घरमा थियो?
मलाई अहिले पनि मादलहरू बजाउन आउँछ। हजुर थियो, त्यतिकै त्यो क्लबमा थियो नि त।
ए क्लबमा थियो।
अनि त्यो यति आफूभन्दा अग्लो मादलहरू बजाउने, त्यसो गर्दै गुनगुनाउने। अनि के भन्छस् भन्दा म गायिकालाई पनि त्यो प्रश्न नभन्ने तरिकाले म त्यो भन्छु भन्थेँ अरे। तर त्यो त्यतिकै राजु परियार दाईहरूको भोइस मनपर्ने नि त मलाई।
आहा, अह,
राजु परियार दाईको गीत गाएर पछि रहर पनि थियो मलाई। अनि हुँदाहुँदै राजु परियार दाईसँग पनि रेकर्ड भएको छ मेरो।
ओ गीत गाउनुभयो।
हजुर,
यहाँको जीवनको पहिलो गीत तपाईँले भन्नुभयो 2073 सालबाट यो क्षेत्रमा म निरन्तर छु भन्नुभयो होइन?
यहाँ अस्ति भर्खर पनि रेकर्ड भयो, अरू बाँकी पनि छन्, बजारमा पनि आइसकेका छन्। र थारू जुन इन्डस्ट्रीमा पनि सबैजनाले के कति धेरै पूर्वमा माया गरेर बोलाएर जुन होइन उहाँहरूले सम्मान पत्रले सम्मान पनि गर्नुभएको छ उहाँहरूको भाषाको गीतहरू गाइसके पछाडि होइन।
गाइदिनु भएकोमा। अह,
एकदमै अहिले चाहिँ खुसी छु सर। सुरुवातीमा गीत सङ्गीतको सुरुवात जुन होइन सुरुवातीमा नै धेरै सपोर्ट गर्नुभएको, जुन काठमाडौँमा पठाउ गरेर पनि गीत सङ्गीतमा लाग्ने बेलामा चाहिँ उहाँले मलाई 15,000 लुकान्छी तिमीले गर्नुपर्छ हाम्रो ठाउँबाट, तिम्रो हाम्रो चेलीले यस्तो गर्दैछौ, हामी छौँ साथमा।
सपोर्ट गर्नुभयो। ओहो,
Radio Kathmandu 92.1 MHz. Change can happen.
नमस्कार। परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ 92.1 द्वारा प्रसारित रेडियो काठमाडौँ नेटवर्क मार्फत देशभर आउने नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको एउटा सर्वप्रिय कार्यक्रम इन्द्रेणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। फरक बार फरक तवरले इन्द्रेणीको श्रृङ्खला आउँछ, त्यही अन्तर्गत आज पनि एकजना कलाकारको साथमा म उपस्थित भइसकेको छु र कार्यक्रम इन्द्रेणीलाई सुन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 120 भन्दा बढी रेडियो स्टेसन अनि सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको छ। सँगसँगै तपाईँले नेपाली पात्रो, हाम्रो पात्रो, रातोपाटी.com लगायतका विभिन्न माध्यमहरूबाट सुन्दै गर्दाखेरि को हुनुहुन्छ एक किसिमको खुल्दुली त अवश्य पनि रहन्छ। हुन त सामाजिक सञ्जाल मार्फत हेर्ने साथीहरूले त हामीलाई यो सेटमा देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ, तर रेडियो सुन्ने साथीहरूको लागि थाहा नहुन सक्छ। म जानकारी गराउँछु, नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ र यो फराकिलो क्षेत्रलाई अझ फराकिलो बनाउन दिन प्रतिदिन कलाकार साथीहरूको आगमन भइरहेको छ र विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको विकाससँगै संस्कृति संरक्षणका लागि पनि हामी जुट्नुपर्छ, लाग्नुपर्छ अनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लोकभाकाहरू गाउनुपर्छ भन्दै निरन्तर यात्रामा सहभागी भइरहनुभएकी गायिका करुणा राई आज हामीसँग हुनुहुन्छ र योभन्दा अगाडि उहाँको परदेशीको दुखी जीवनदेखि लिएर अन्य धेरै गीतहरू असाध्यै चर्चामा छन् र विशेष गरी सामाजिक सञ्जाल टिकटकमा त्यति धेरै मन पराइएको छ उहाँको गीतहरूलाई। ती गीतहरूका सन्दर्भ पनि आज इन्द्रेणीमा जोड्छु र आज मसँग करुणा राई हुनुहुन्छ। पूर्वेली धेरै गीतहरू गाउनुभएको छ। भनिसके कलाकारको कुनै जात र धर्म हुँदैन, कलाकारले जस्तो पनि गीतहरू गाउन सक्छन्, तर अलिक बढी मात्रामा झुकाव चाहिँ आफ्नै चाहिँ बस्तीतिरका अनि आफ्नै उकाली ओह्राली भन्ज्याङ चौतारीका ती साना साना बेलामा होइन, अनि आफ्ना चाहिँ आमा बुबाहरूसँग ताते ताते गर्दै हिँड्दै गर्दा उहाँहरूले गाउनुभएका गीतहरू सुन्दै गर्दा होस् अथवा विभिन्न खालका मेला र पर्वहरू पर्छन्, जात्राहरू हुँदै गर्दा त्यहाँ गाइरहँदा ओहो म पनि एउटा गीत गाउन पाए हुन्थ्यो, भविष्यमा यस्तो बन्न पाए हुन्थ्यो भन्ने एउटा सोच पलाएर नै सायद हुनसक्छ आज नेपाली लोकसङ्गीतको क्षेत्रमा अगाडि बढ्दै राम्रा राम्रा गीतहरू गाउनुभएको छ। हो, अब म ढिला गर्दिनँ। आजको हाम्रो अतिथि करुणा राईलाई इन्द्रेणीको श्रृङ्खलामा सबैभन्दा पहिला म स्वागत गर्छु। करुणाजी, स्वागत छ इन्द्रेणीमा।
धन्यवाद सर, लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद मलाई समय दिनुभएकोमा।
के छ नयाँ खबर सुनाउनुहोस् त, आज ताजा, आजभोलिको चाहिँ ताजा खबर।
अहिले एकदमै ठिक छ सर। यो गीत सङ्गीत कोही कर्ममा होइन निरन्तर अगाडि बढिरहेको छु।
हिजो अस्ति दिनानुदिन यही कार्यमा बिजी छु सर।
भनेपछि दिनदिनै तपाईँ चाहिँ गीत सङ्गीतकै काममा अहिले व्यस्त रहनु भएको छ।
हजुर
हिजो अस्ति कुराकानी गर्दा पनि मेरो त बिहिबार पनि सुटिङ छ, यो पनि सुटिङ छ भनिरहनु भएको थियो टेलिफोनमा होइन?
हजुर सर, हजुर सर,
हिजो मात्र पनि तपाईँले गीतका केही गीतहरूको सुटिङ सम्पन्न गर्नुभएको छ।
हजुर।
हिजो मात्र सम्पन्न गर्नुभएको गीतहरू कुन कुन थियो?
यो पल्ट त धेरै अनगिन्ती गीतहरू त्यो कतिपय गन्तीमा नै होइन उयो भइसक्यो, बिर्सिसकेँ जस्तो होइन।
ओहो।
जुन पूर्वबाट आएपछि गीतहरू पनि 12-13 वटा गीतहरू पनि गाइसकेँ। अनि सुटिङ 6वटा सुटिङ चाहिँ सकियो सर।
सकियो 6वटा गीतहरूको सुटिङ चाहिँ।
परदेशीको दुखी जीवनको भाग 2 पनि अब हामीले तयारी एकदमै भिडियो सक्यो, अब एडिटिङ आजदेखि सुरु हुन्छ। अनि अन्य गीतहरू अनगिन्ती यो पल्टको गीतहरू सबै राम्रो राम्रो छन् सर।
आहा है, भनेपछि कस्तो खुसीको कुरा सुनाउनु भयो नि त लोकसङ्गीत प्रेमी मनहरूको लागि त होइन?
हजुर सर,
अब परदेशीको दुखी जीवनले त एउटा इतिहास रच्यो भन्दा पनि फरक पर्दैन यहाँको जीवनमा, किनभने तपाईँले गाउनुभएका धेरै गीतहरूमध्ये परदेशीको दुखी जीवनले चाहिँ तपाईँलाई नेपाली यो साङ्गीतिक क्षेत्रमा एउटा परिचित नै गराइदियो भन्दा फरक पर्ला कि नपर्ला?
हजुर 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 सर, एकदमै सर। कस्तो भने योभन्दा अगाडि अब 2073 सालदेखि निरन्तर होइन यो क्षेत्रमै छु, तर पनि कति धेरै धेरै ठुलो ठुलो कामहरू होइन कलाकारहरूसँग काम गरेर पनि करुणा राई चाहिँ को भन्ने कुरा त्यो ओझेलमै थिएँ भनौँ न होइन सर। तर जुन यो परदेशीको दुखी जीवन गीत चाहिँ त्यो त्यत्तिकै ठट्टा ठट्टामा गरेको गीत हो क्या सर। फेरि
ए अलिकति सुनाउन, यसको किस्साहरू हुन्छ नि त।
यो चाहिँ यस्तो थियो सर, मेरो जुन होइन उहाँ जुन यो गीतको गायक रोहन रसाइली चाहिँ मेरो हाम्रो सङ्खुवासभा यो जिल्ला एकै ठाउँ होइन, अनि उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि गीत सङ्गीतमा अब कान्छी बहिनी तिमी गीत सङ्गीतमा लागेछौ, मलाई पनि धेरै रहर थियो भनेर एउटा गीत सुनाउनु न भनेर भने मैले। अनि उहाँले गीत सुनाउँदाखेरि चाहिँ मलाई अत्यन्तै उहाँको भोइस मन पर्यो। त्यसो भए ल उहाँ बाहिरै हुनुहुन्थ्यो नि त, ल हजुर आउँदाखेरि चाहिँ एउटा गीत तयार गरिराख्ने, ल गर्नुपर्छ है दादा भनेर भन्दाखेरि हुन्छ भने त्यत्तिकै ठट्टा ठट्टामा एकैछिनमा शब्द लेख्नुभयो आदरणीय दाई होइन, मलाई एकदमै गीत सङ्गीतमा सपोर्ट गर्नुहुन्छ शङ्कर बराइली।
रोहन रसाइली उहाँ चाहिँ सङ्खुवासभाको हुनुहुन्छ भनेपछि तपाईँको घर सङ्खुवासभा है।
हजुर गायक, हजुर सर,
यतिखेर सङ्खुवासभा आसपासका विभिन्न ठाउँहरूमा रेडियो अरुण मार्फत यो बसाइलाई सुनिरहनु भएको छ। पक्कै पनि आज काठमाडौँमा आइरहँदा करुणा राईलाई छप्पक्क छोपेर हामीले इन्द्रेणीको बसाइमा ल्यायौँ र यतिखेर चाहिँ त्यहाँबाट पनि सुन्दै गर्दा आफ्नो जिल्लावासी ओहो आज नेपाली गीत सङ्गीतको क्षेत्रमा यो खालको चाहिँ प्रगति गरिरहेछ, कति राम्रा गीतहरू निकालेको, त्यहाँमाथि आफ्नै सङ्खुवासभा जिल्लाका गीतहरू पनि हाम्रो जिल्लावासीले धेरै गाउनु भएको छ भनेर यतिखेर रेडियो अरुण सुन्ने साथीहरू त धेरै खुसी हुनुहुन्छ होला होइन?
हजुर हजुर।
अब जोड्दै हुनुहुन्थ्यो रोहन रसाइलीसँग।
उहाँसँग त्यही त त्यो ठट्टा ठट्टामै ल गर्ने भनेर सिम्पल आदरणीय दाई सब एकदम मलाई सपोर्ट गर्नुहुन्छ। शङ्कर बराइली दाइले होइन शब्द सङ्गीत गरिदिनु भयो, त्यतिकै गरेको भरे ए एउटा सम्झना हुन्छ नि त है, दाईको पनि रहर रहेछ होइन, मैले त गाउँदैछु उहाँको पनि रहर रहेछ।
ओहो, पुरा गरौँ।
एउटा रहर त संसारमा मान्छे त धरतीमा एकपल्ट आउने हो, त्यस पछाडि संसार छोडेर गएपछि सपनाहरू पुरा गऱ्यो भने त अधुरै रह्यो नि त।
सबभन्दा ठुलो कुरा भनेको कृति छोड्ने हो है।
हो त्यो कृति
हाम्रो जन्म हुन्छ, जन्म त सबैको हुन्छ, हेर्नुहोस् न, जन्म भइसकेपछि कसले के छोड्यो भन्ने कुराहरू हो नि त होइन?
हो। तर सपना गीत सङ्गीत जतिको प्रिय मलाई केही पनि नलाग्ने के। पढे लेखेको पनि पढाइ पनि अहिले पनि पढि नै राखेको हो, जागिर पनि खाएको हो, तर मन नलागेर गीत सङ्गीततिरै म चाहिँ लागेँ होइन। त्यही भएको कारण एउटा कृति छोडेर जाऊँ भनेर ठट्टा ठट्टामा गर्दाखेरि सम्झना हुन्छ भनेर भरे ठ्याक्कै बेलुका हालेको टिकटकमा, भोलि हेर्दा त बर फेस टिकटकैभरि पो यति खुसी लाग्यो।
है, सबै ठाउँहरूमा जता हेरे पनि स्केप गर्नै हुँदैन, गीत बजिहाल्छ।
जताततै म जहाँ हिँड्छु त्यहाँ यो गीतै बजिरहेको थियो क्या, म त छक्क पनि परेँ।
छक्क पर्नुभयो है।
अब एक हप्ताभित्रमा त्यो
सायद त्यो गीतको कुन पक्षले बढी आम श्रोता दर्शकलाई छोयो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब अहिले जुन हाम्रो नेपाली विदेश आउनुहुन्छ।
धेरै विदेशी हुनुहुन्छ, त्यहाँमाथि फेरि रोहन रसाइली परदेशमै हुनुहुन्थ्यो, अनि जोड्नुहोस् त।
हजुर हजुर। अनि फेरि उहाँसँग जोडिनु मेरो एकदमै लक्की पनि होला जस्तो लाग्यो। उहाँले जुनसुकै कार्य गर्दाखेरि पनि जे गर्दाखेरि पनि उहाँको हरेक चिज सफल हुन्थ्यो क्या पहिल्यैदेखि।
ओहो, अह,
अनि उहाँको पहिलो गीतले नै उहाँलाई पनि अब होइन यति धेरै सबैको माझ नेपाल हजुर चिरपरिचित गरायो भनेपछि उहाँसँग जोडिनु एक लक्की पनि र यो शब्दहरू चाहिँ जुन अहिलेको जुन परिवेश हैन, परदेश।
चिर परिचित। अह परिवेश छ, धेरै नेपालीहरू परदेशी नै, कति कर्मको सिलसिलामा, कति चाहिँ पढाइको सिलसिलामा होस् होइन, किनभने एउटा न एउटा घरबाट एकजना नेपालीहरू परदेशीकै छन् भनेपछि यो सबै नेपालीको जीवनमा मेल खायो होइन त।
हजुर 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 सर, हजुर,
त्यही कारण पनि आम श्रोता दर्शकले चाहिँ परदेशीको दुखी जीवनलाई चाहिँ मन पराइदिनु भयो।
माया गरिदिनु भयो।
पक्कै पनि यो गीतबाट जुन एउटा यहाँले साङ्गीतिक छलाङ्गै मार्नुभयो, यस्तो छलाङ्गहरू नेपाली साङ्गीतिक क्षेत्रमा अब मार्दै जानुहोस्।
हजुर हजुर सर, हस्, thank you sir,
करुणाजी र सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
thank you so much sir.
होइन, प्रसङ्ग आइ नै हाल्यो, सङ्खुवासभा भन्नुभयो, मलाई पनि सङ्खुवासभा प्यारो लाग्छ कि, मेरो जन्म त होइन होइन।
हजुर सर,
म एकचोटि सङ्खुवासभाको चैनपुर पुगेको छु।
हजुर
चैनपुरमा एउटा कार्यक्रम थियो, विशेष गरी त्यहाँको टुँडी खेल, त्यहाँनिर एउटा चाहिँ कार्यक्रम गर्ने सबिन राईसँगको एउटा कार्यक्रम मैले होस्ट गर्ने मौका पाएको थिएँ।
हजुर सर, हजुर हजुर हजुर।
त्यहाँका स्थानीय युवाहरूले मलाई रेडियोमा सुन्दै गर्दा चन्द्रमणिले एकचोटि हाम्रो सङ्खुवासभा बोलाउन भन्ने सोच्नु भएछ। त्यसपछि उहाँहरूकै सोचले म त्यहाँ पुगेँ होइन। त्यहाँ पुगिसकेपछि त्यहाँको हावापानी, त्यहाँका ती लगनशील मनहरूको चाहिँ व्यवहारदेखि लिएर होइन, त्यहाँको प्रकृतिदेखि लिएर ओहो त्यो बेग्लै खालको आनन्द त्यहाँ पाएँ। सङ्खुवासभा यहाँको कुन ठाउँ हो, आफ्नो जन्मथलो?
यता माङदेवा, माङदेवा हजुर।
हजुर, माङतेवा। माङतेवामा जन्मिनुभयो,
त्यहाँको त अनगिन्ती गीतहरू मैले गाएको छु हजुर।
गाउनु भएको छ है?
अहिले पनि माङतेवा मलाई चाहिँ स्पेसल्ली होइन गाउँठाउँको बारेमा होइन, अनि आफ्नो जन्म दिने आमाको बारेमा त्यस्तो त्यस्तो खालको गीतहरू पनि गाउन मन लाग्छ। अनि अस्ति भर्खरै मेरो छामाको छोरा पनि बित्नुभयो, आफ्नै दाइ त होइन। अनि एकदमै गीत सङ्गीतको सुरुवात जुन होइन, सुरुवातीमा नै धेरै सपोर्ट गर्नुभएको, जुन काठमाडौँमा पठाउ गरेर पनि गीत सङ्गीतमा लाग्ने बेलामा चाहिँ उहाँले मलाई 15,000 लुकान्छी तिमीले गर्नुपर्छ हाम्रो ठाउँबाट, तिम्रो हाम्रो चेलीले यस्तो गर्दैछौ, हामी छौँ साथमा भनेर उहाँले मलाई पठाउ काठमाडौँमा गरेर पनि 15,000 हेल्प गर्नुभएको थियो।
सपोर्ट गर्नुभयो। ओहो
अस्ति भदौको 6 गतेको दिन चाहिँ करेन्ट लागेर उहाँ बित्नुभयो।
ओहो, कस्तो दुःखद खबर।
अनि त्यतिखेर अब के भन्नु त्यो पीडा होइन। अनि उहाँकै बारेमा चाहिँ शब्द बनाएर अस्ति भर्खरै मैले गाएको छु।
एउटा गीत गाउनुभयो,
शरण सर, आदरणीय सर, एकदमै अब होइन रेडियो आहा हजुर, उहाँले मलाई हरेक क्षेत्रमा उहाँसँग भेट भएपछि गीत सङ्गीतमा सपोर्ट गर्नुहुन्छ।
शरण हुमागाई।
अनि उहाँले शब्द लेखिदिनु भयो, मैले गाएको छु। एकदमै त्यो गाउने बेलामा स्टुडियोमा पनि यति भावुक आँसु नै आयो होइन। त्यो शब्दहरू एकदम हामी दाजुबहिनीको कहानी, उहाँले गर्नुभएको हरेक त्यो योगदानहरूको बारेमा छ।
ओहो,
आज त्यो पनि हामीले थोरै लिपसिङ क्लिप खिच्दैछौँ अहिले युएन पार्कमा गएर।
ए आज गर्दै हुनुहुन्छ। त्यही त, अब तपाईँ सङ्खुवासभा मान्तेवाङको मान्छे होइन, मान्तेवाको मान्छे, त्यहाँका गीतहरू पनि धेरै गाउनुभयो होइन, र आफ्नो जिल्लालाई सम्झेर पनि गीतहरू गाउनु नै भएको छ।
माङतेवा हजुर
अब हामी हावा चल्यो मायाको यो गीत पनि यो नयाँ नै गीत हो तपाईँको, भर्खर 2 हप्ता हुँदैछ।
हजुर
यो नयाँ गीत बजारमा आइसकेपछि यो गीतलाई यतिखेर हामी सुनाउँछौँ होइन, त्यसपछि हामी अन्य कुराकानी गर्छौँ।
हजुर।
अलिकति यो हावा चल्यो मायाको कस्तो खालको गीत हो करुणाजी?
यो चाहिँ यस्तो सर, यो हाम्रो सुरेश राई, सुरेश पायल राई, यहाँ उहाँहरूको अनमनगरमा किङ स्टुडियो पनि छ।
छ
उहाँ पनि सपोर्ट, उहाँसँग मैले 6वटा गीत गाइसकेँ। हरेक समय उहाँले नै हो यो पनि, तर मेरो च्यानलमा चाहिँ दाइ योपल्ट मेरो च्यानलमा हालौँ न भने उहाँकै गीत हो होइन।
आफ्नै च्यानलबाट रहेछ, भर्खरै सुरुवात भएको रहेछ।
मैले हजुर, अनि उहाँले चाहिँ मलाई यो एकदमै अवसर दिनुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि
सुरेश पायल राई र करुणा राई यहाँहरूको आवाजमा छ राज सङ्घर्षको शब्दभित्र सुरेश पायल राईले यसको सङ्गीत गर्नुभएको रहेछ, मनोज साङसोङ राईले यसको एरेन्जको पाटो सम्हाल्नु भएको रहेछ होइन।
हजुर शब्द हजुर हजुर सर हजुर।
त्यसपछि सुरेश पायल राई, करुणा यहाँ आफै दुईजनाले भिडियो खेल्नु भएको रहेछ।
त्यो भिडियो भन्दा नि त्यतिकै स्टुडियोभित्र लिपसिङ खिचौँ न भन्नुहुन्थ्यो। मलाई चाहिँ स्टुडियो होइन सर, हजुरलाई दाजु हजुरलाई म बाहिर लिएर हिरो बनाउँछु भनेर लिएर गएर खिचाएको।
ल ठिक छ, यो पनि राम्रो भएको रहेछ होइन।
हजुर सर,
यतिखेर हामी यही गीत सुनाउँछौँ। टेक्निकल सपोर्टमा रेडियो काठमाडौँबाट मनोज केसी हुनुहुन्छ, भिडियोमा नवराज भण्डारीले साथ दिइरहनु भएको छ भने देशैभरका रेडियो स्टेसनमा रहेर यो आवाजलाई दूरदराज कुना कन्दरा रस्ती बस्तीसम्म पुर्याउन साथ दिइरहनुभएका तमाम ती हाम्रा प्रिय मनहरूलाई नमन गर्दै आज करुणा राईसँगको कुराकानी सुनिरहनु भएको छ। यो गीतपछि हामी थप कुराकानी लिएर आउँछौँ, सुन्दै रहनुहोला। विशेष गरी पूर्वी सङ्खुवासभा, सुदूरपूर्व सङ्खुवासभामा जन्मिएर नेपाली गीत सङ्गीतमा केही गरौँ भन्ने एउटा इच्छा शक्ति लिएर निरन्तर हुनुहुन्छ र उहाँको अझ सङ्घर्ष यहाँ छ कि उहाँ विशेष गरी पूर्व इटहरीमा बस्नुहुन्छ अनि गीत सङ्गीतका कामको लागि काठमाडौँ आउनुहुन्छ र काठमाडौँमा पनि कहिलेकाहीँ समय मिलाएर नै आउनुहुन्छ र उहाँको बसाइ विशेष गरी अहिले इटहरी नै छ, होइन करुणाजी?
हजुर सर।
इटहरीमा चाहिँ के गर्नुहुन्छ अहिले?
म पढिरहेको छु सर।
अहिले पढिरहनु भएको छ।
हजुर।
त्यो अलावा?
त्यो अलावा अब यस्तै यस्तै हो, घरमा यताउता होइन,
घरकै धन्दा, आफ्नै घरकै काम भनौँ न, होइन?
हजुर हजुर हजुर
भनेपछि अहिले पुरा रूपमा तपाईँ इटहरीमै हुनुहुन्छ।
हजुर। तर अब यतै आउने चाहिँ कोसिस हो होइन, अलिकति गाह्रो भयो नि त।
कोसिस छ। किनभने अब यो एउटा इच्छा आएको क्षेत्र केही गरौँ भन्न हाम फालिसक्यो गीत सङ्गीतमा, होइन?
हजुर
र त्यो गीत सङ्गीतमा केही गरौँ भन्दै गर्दाखेरि दिन प्रतिदिन एकपछि अर्को सफलताका खुट्किलाहरू पार गर्दै गरेको अवस्था छ। किनभने तपाईँका गीतहरू सुनेर तपाईँलाई सपोर्ट गर्ने मनहरू बढिरहनु भएको छ दिन प्रतिदिन, होइन?
हजुर
त्यो कारणले पनि अब नेपाली गीत सङ्गीतमै केही गर्नुपर्छ। अब कहिले इटहरी कहिले काठमाडौँ गर्दै गर्दा धेरै समय खर्च पनि हुने भयो, भनेको समयमा सबै कामहरू पूर्ण रूपमा गर्न पनि नसकिने भयो। यी कारणले गर्दा चाहिँ अब काठमाडौँ सरौँ सरौँ जस्तो लाग्यो
हजुर। अब बिस्तारो सोच चाहिँ छ सर।
है। घर परिवारले के भन्नु होला फेरि?
होइन, यतै हुनुहुन्छ हाम्रो अब दाजु भाउजूहरू यतै हुनुहुन्छ, प्रायः जस्तो यता आधी फ्यामिलीहरू यतै छौँ, त्यही भएर सहजै छ।
सबै यतै हुनुहुन्छ, त्यसले गर्दा असहज नहुने रहेछ, सहजै हुने रहेछ।
हजुर
ठिक छ, तपाईँलाई जहाँ बस्दा, तपाईँलाई जहाँ बसेर आफ्नो कर्म गर्दा सजिलो हुन्छ त्यतै नै जाने हो, होइन?
हजुर सर।
अब फेरि गीत गर्नु पर्यो, काठमाडौँ आइज, प्रमोसन गर्नु पर्यो, काठमाडौँ आइज गरिरहनु भन्दाखेरि चाहिँ काठमाडौँमै आएर यही गीत सङ्गीतको क्षेत्रलाई नै अगाडि बढाउँ भन्ने चाहिँ यहाँको सोच रहेछ, होइन?
हजुर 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 सर।
पक्कै पनि अब अलिकति गीत सङ्गीतको कुरा गर्नुपर्दा तपाईँ त यो क्षेत्रमा हुनुहुन्छ, होइन? यो क्षेत्रमा यात्रा गर्दै गर्दा अहिले पछिल्लो समय पूर्वेली गीत सङ्गीतहरूको अवस्था अलिकति अन्य गीतहरूको तुलनामा चाहिँ, जस्तै मैले समग्र लोकदोहोरीको तुलना गर्दाखेरि चाहिँ पूर्वेली गीत सङ्गीतहरूले संस्कृति संरक्षण गरेका छन्।
हजुर
किनभने जुन गीतहरू आउँछन् पूर्वेली गीतहरूमा त्यो एउटा चाहिँ हाम्रो आफ्नो संस्कृति, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, परम्परा, यी सबै कुराहरूलाई चाहिँ पूर्वेली गीत सङ्गीतहरूले अलिक बढी मात्रामा धानेका हुन् कि जस्तो लाग्छ। र पश्चिमका गीतहरू आउँछन्, पश्चिमका गीतहरूमा कहिले विवाद आउने, होइन, कहिले चाहिँ विकृति विसङ्गति आयो भन्न सञ्चारकर्मीहरूले बोलिरहनु पर्ने, तर पूर्वका गीतहरूमा सञ्चारकर्मीले त्यति दुःख पाउनु परेको छैन कि। त्यही भएर पनि किन होला जस्तो लाग्छ यसमा चाहिँ तपाईँलाई?
हजुर। होइन सर, त्यो त अब आफ्नो आफ्नो होइन पाटो सोचको कुरा हो होइन। अब मलाई चाहिँ अब त्यो गीत सङ्गीत अब जुन हामीले होइन गीत सङ्गीत गर्ने क्रममा चाहिँ काहीँ केही त्यस्तो तलमाथि कोहीबाट विवाद आओस् त्यस्तो खालको कार्य गरौँ जस्तो लाग्दैन होइन। आफ्नो संस्कृति होइन, यो परम्पराहरू जुन अनुसारले गरिएको छ त्यो कुराहरूलाई चाहिँ ध्यान दिँदी नै आजसम्म काम गरेको छु। यताउता त्यस्तो काहीँ त्यस्तो नराम्रो।
होइन, मैले समग्र रूपमा भन्न खोजेको यहाँले गाउनुभएका गीतहरूमा त त्यो खालको ऊ छैन, राम्रै छ, होइन? तर समग्र पूर्वेली गीत सङ्गीतहरूले चाहिँ त्यो एउटा राम्रो आफ्नो संस्कृति नछोडेको, आफ्नो धरातल नभुलेको, साँच्चीकै पूर्वमा जे जे मेला महोत्सवहरू लाग्छन् तिनै सन्दर्भमा गीतहरू आउने, चाहे त्यो हिजोको अग्रज कलाकारदेखि भर्खरै आउँदै गरेका कलाकारले पनि त्यो बाटो चाहिँ हामीले बिराएको त्यति भेटेनौँ कि।
हजुर हजुर सर।
ताकि अन्य गीत सङ्गीतको क्षेत्रमा हेर्नुहोस् त, पश्चिमका गीतहरू आउँछन्, अन्य ठाउँका दोहोरी भाकाहरू आउँदै गर्दा यसको गीत योसँग मिल्यो रे, यो गीतले चाहिँ यो खालका विकृति ल्याए रे, लोकदोहोरी गीतहरूमा चाहिँ छाडापन आयो, होइन, जस्ता पनि कपडाहरू लाउन थाले, जस्ता पनि शब्दहरूले चाहिँ गीतहरू गाउन थाले भन्ने त सुन्नु भएको छ नि त।
हजुर हजुर।
त्यो हिसाबमा त पूर्वेली गीतहरू अहिलेसम्म बचेका छन् जस्तो लाग्छ।
ओ राम्रै छ सबैजना।
राम्रै छ
हजुर, आजसम्म चाहिँ त्यस्तो सुनेको छैन, त्यसमा पनि गर्व लाग्छ सर।
है, त्यसमा नि गर्व लाग्छ, राम्रै पनि छ।
हजुर हजुर।
अब तपाईँ लोकदोहोरी बाहेक अन्य गीतहरू पनि गाउनु भएको छ?
मैले सर अब गीत सङ्गीतमा चाहिँ होइन अगाडि बढिसके पछाडि, एउटा कलाकार भइसके पछाडि एउटै प्याटर्नको भन्दा पनि मलाई हरेक किसिमको चाहिँ म कोसिस गर्छु र गरेर सबैजनाले विश्वास पनि गरिदिनु भएको छ थारू भाषाको होइन।
सबै खालका
अनि मैले 5वटा जति चाहिँ रेकर्ड भइसक्यो र बजारमा पनि आएको छ कतिपय।
त्यो पनि गाउनु भएको छ? ओहो, बजारमा आयो कि छैन?
अब यहाँ अस्ति भर्खर पनि रेकर्ड भयो, अरू बाँकी पनि छन्, बजारमा पनि आइसकेका छन्। र थारू जुन इन्डस्ट्रीमा पनि सबैजनाले के कति धेरै पूर्वमा माया गरेर बोलाएर झन् होइन, उहाँहरूले सम्मान पत्रले सम्मान पनि गर्नुभएको छ उहाँहरूको भाषाको गीतहरू गाइसके पछाडि होइन।
गाइदिनु भएकोमा। अह।
एकदमै अहिले चाहिँ खुसी छु सर। सुरुवातीमा एउटा गीत गाउन पाए कस्तो हुन्थ्यो होला भनेर सपना बोकेको थिएँ, रात दिन त्यो एउटा गीत गाउनलाई तडपेको थिएँ। तर आज आफूले आफूलाई भाग्यमानी जस्तो लाग्छ कि हरेकले मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अहिले यो ठाउँमा उहाँहरूकै माया साथ सपोर्टको कारणले गर्दा छु नि त सर।
भनेपछि सबै खालका गीतहरू गाउन पाउँदाखेरि त्यो खालको एउटा माया चाहिँ करुणाजीले पाइरहनु भएको छ।
सुरुवातीमा त झन् मैले गुनगुनाउँदा पश्चिमी गीत गुनगुनाएको थिएँ होइन।
कुन चाहिँ गाउनुभएको थियो
पश्चिमी गीतहरू मैले
गाउँदाखेरि चाहिँ?
स्टार्टिङ त्यो त्यतिकै राजु परियार दाईहरूको भोइस मनपर्ने नि त मलाई, राजु परियार दाईको गीत गाएँ र पछि रहर पनि थियो मलाई, अनि हुँदाहुँदै राजु परियार दाईसँग पनि रेकर्ड भएको छ मेरो।
आहा, अह, ओ, गीत गाउनुभयो।
हजुर,
यहाँको जीवनको पहिलो गीत तपाईँले भन्नुभयो 2073 सालबाट यो क्षेत्रमा म निरन्तर छु भन्नुभयो होइन? 73 सालबाटै हो अथवा त्योभन्दा अगाडि नै थियो तपाईँको यो क्षेत्रमा प्रवेश चाहिँ?
प्रवेश थिएन मेरो, त्यही 2073 सालमै हो। त्योभन्दा अगाडि चाहिँ यसो घरमा रहर गर्थेँ, अनि सिक्ने ठाउँहरू पनि थिएन।
रहर गर्ने, यसो मेलापा जाँदा होस् अथवा उकाली ओह्राली होस्, साथीभाइसँग भेट हुँदा यसो गीत गाउने होइन?
हजुर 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 हजुर।
अब त्योभन्दा अगाडि चाहिँ साथीभाइहरूले इन्करेज गर्थे होला नि त, परिवारले पनि भन्थ्यो होलान्,
होइन, पहिल्यैदेखि मैले मेरो जब अलिअलि तोते बोली आउँदाखेरि पनि मादल यति ठुलो मादल बजाउँथेँ आफैले।
हुन्थ्यो घरमा? ओहो, भनेपछि त्यो मादल घरमा थियो?
मलाई अहिले पनि मादलहरू बजाउन आउँछ। हजुर, थियो त्यतिकै, त्यो क्लबमा थियो नि त।
ए, क्लबमा थियो।
अनि त्यो यति आफूभन्दा अग्लो मादलहरू बजाउने, त्यसो गर्दै गुनगुनाउने। अनि के भन्छस् भन्दा म गायिकालाई पनि त्यो प्रश्न नभन्ने तरिकाले म त्यो भन्छु भन्थेँ अरे। तर पछि त्यस्तो मिलिराखेको थिएन। तर अब आफ्नो भाग्य होला होइन, के होला के कसो, आफूले मेहनत पनि गरियो होला र अहिले सबैजनाको माया।
भनेपछि हुने बिरुवाको चिल्लो पात भने चाहिँ त्यो बाल्य अवस्था सानै बेलादेखि मादलदेखि पनि बजाउन मन लाग्ने होइन, गीत सङ्गीतप्रतिको हरेक कार्यक्रमहरूमा चाहिँ अगाडि बढ्न मन लाग्ने, त्यही कारणले सायद 73बाट यहाँलाई लोकदोहोरी गायिका अथवा समग्र रूपमा गायिका बनायो।
हजुर हजुर हजुर। त्यो सुरुवातीमा चाहिँ मैले आधुनिक गीत गाएको थिएँ जिन्दगीको अर्कमा।
कुन गीत गाउनुभएको थियो?
तर आज जब काठमाडौँ आएर मैले एक दिनमै तिनवटा त्यसरी गीत रेकर्ड गरेँ होइन।
चारवटासम्म गीत।
गरिसके पछाडि म एक्कासी यहाँको हावापानीमा भएर बिरामी भएँ क्या।
ए,
यहाँबाट चाहिँ अहिले पनि, अघि पनि म यहाँ सरलाई वासरुम खोजिवरी होइन, उता गएर मैले यहाँ एकदमै भित्रैबाट पाकेको छ क्या, बोल्न पनि अहिले मेरो भोइसै चेन्ज छ, अनि गाउन चाहिँ केही नै नसक्ने भएको छु आज होइन।
आउँदै गर्दा? ओहो,
अब फेरि त्यहाँ यसो मिलाएर सरले होइन कति धेरै अगाडिदेखि मलाई
ठिक छ। होइन, तपाईँको आवाजलाई त हामीले सुनेकै छौँ नि, नसुनेका होइनौँ होइन?
हजुर रिक्वेस्ट, कति रिक्वेस्ट गर्नुभएको थियो। अनि होइन, म चाहिँ कोहीसँग पनि आजसम्म मेरो कारणले कसैको चित्त नदुखोस् होइन, ठुलो।
होइन, मलाई चाहिँ विशेष गरी तपाईँ पहिलो जब यो परदेशीको दुखी जीवनै हामीले टिकटकतिर हेर्न थाल्यौँ, मैले रेडियोमा गीत बजाएँ, कस्तो राम्रो लाग्यो।
हजुर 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 हजुर
त्यसपछि मलाई के लाग्यो भने तपाईँ पूर्वी सङ्खुवासभाको मान्छे, ओहो सङ्खुवासभा म रेडियोको क्षेत्रमा जब देशैभर हाम्रा कार्यक्रमहरू पुर्याउन थाल्यौँ त्यो बेलामा चाहिँ गुराँस एफएम मार्फत आजभन्दा एक दशक अगाडिबाट मेरो कार्यक्रम ती ठाउँहरूमा बज्ने, अनि त्यो ठाउँहरूमा बज्ने कारणले पनि त्यो एउटा अपनत्व हुँदो रहेछ होइन।
हजुर
त्यहाँको कलाकारलाई चाहिँ केही समय भयो भने सपोर्ट गरौँ न भने जस्तो लाग्ने रहेछ क्या मलाई। त्यो लागिसकेपछि तपाईँको त्यो गीत जब चल्यो अनि मैले सोचेँ तपाईँ काठमाडौँ हुनुहुन्छ होला कि अथवा पूर्वतिर हुनुहुन्छ होला, एकचोटि करुणाजीलाई चाहिँ रेडियोमा बोलाउन पाएँ, यस्तो मिठो गीत छ, आम श्रोता दर्शकको पनि त्यो एउटा भनौँ न प्यासी मन हुन्छ नि, तृप्त हुन्थ्यो जस्तो लाग्यो होइन।
हजुर सर, हजुर
अनि मलाई धेरै साथीहरूले पूर्वतिरबाट पनि भन्नुभयो, चन्द्रमणि दाई करुणाजीको गीत कस्तो चलेको छ, उहाँलाई बोलाउन मिल्दैन पनि भन्नुभयो कि होइन। अनि त्यो कारणले मैले तपाईँलाई सुरुवातमा एकचोटि भनौँ एसएमएस मार्फत भनेको थिएँ।
हजुर सर,
अनि त्यो बेलामा त्यस्तै भयो, तपाईँको समय अवधि छोटो थियो, त्यसले गर्दा कुरा गर्न सकेन।
हजुर सर,
फेरि अहिले काठमाडौँ आएको सामाजिक सञ्जाल मार्फत देखियो, त्यसपछि अहिले पालि चाहिँ म करुणाजीसँग पक्कै पनि कुरा गर्छु, उहाँलाई मिलेन भने पनि बरु रिक्वेस्ट गरेर भए पनि एकपटक चाहिँ आइदिनुहोस् न, धेरै श्रोता दर्शकले तपाईँलाई खोजेका छन् करुणाजी भनौँला भन्ने लाग्यो।
हजुर
त्यही अनुसार मैले तपाईँलाई भने, तपाईँले मलाई हुन्छ नि यो पालि बसौँला भनिदिनु भयो होइन।
हजुर सर, यसरी सम्झिनु भयो, म एकदमै आभारी छु सर त्यसको लागि।
त्यसले गर्दा पनि त्यो अपनत्व, त्यो खुसी त्यहाँ लाग्यो कि। अब हामीले भन्दै गर्दा त्यो सानो बेलामा मादल बजाउने, हरेक गर्ने, उकाली ओह्राली ती कुराहरू थिए। त्यसपछि यो क्षेत्रमा तपाईँको लगाव, त्यसपछि गीत सङ्गीत गरौँ भन्ने भयो, बिस्तारै तपाईँले 73बाट यो क्षेत्रलाई रोज्नुभयो होइन, अगाडि बढ्नुभयो र अहिले सफल पनि हुनुभएको छ।
हजुर हजुर
किनभने दिन प्रतिदिन गीत सङ्गीतहरू यहाँले पाइरहनु र नेपाली गीत सङ्गीतमा अलिकति इच्छा भएका केही गरौँ भन्ने सोचका साथीहरूले तपाईँलाई सम्पर्क गरेर पूर्वेली गीतहरू गाउन भन्न लाउनु यो नि ठुलो कुरा हो जस्तो लाग्यो।
हजुर हजुर
त्यहाँमाथि तपाईँले सानो सानो बेलामा राजु परियारका गीतहरू गुनगुनाउने होइन, एउटा पश्चिमकै गीत गुनाउनु भयो तर सुरुवात आधुनिकबाट गर्नुभयो।
हजुर हजुर सर,
पूर्वेली गीतहरू अहिले धेरै तपाईँको त्यो साथ सरसङ्गतले होला कि पूर्वको मान्छे हुनुभयो, पूर्वका साथीहरू सङ्गतमा भए अनि एउटा गीत निकालाउन भन्दा कुन गीत निकाल्ने भन्दा पूर्वकै निकालाउन भन्ने भयो, त्यो कारणले पनि हुनसक्छ नि।
हजुर हजुर सर,
भोलि पश्चिमका साथीहरू जोडिनु भने पश्चिमका पनि आउँछन् होइन, यसरी नै अगाडि बढ्नुभयो।
हजुर हो नि।
पृष्ठभूमि तपाईँको परिवारमा चाहिँ तपाईँभन्दा पहिला कोही हुनुहुन्थ्यो अथवा हुनुहुन्न थियो यो गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीतको क्षेत्रमा चाहिँ कोही पनि हुनुहुन्न,
तपाईँ नै पहिलो हो
म आफै हो पहिलो। म इच्छा यो चाहना राख्ने, यो क्षेत्रमा चाहना राख्ने पनि मै हो, कोही पनि हुनुहुन्न।
है।
हजुर
के छ यो जुन सपना देख्नु भएको थियो पुरा हुँदैछ नि त? सपना त देखिन्छ नि, कस्ता कस्ता सपना देखिन्छन्, कति सपनाहरू पुरा हुन्छन्, कति सपनाहरू पुरा हुँदैनन्।
हजुर हजुर
तपाईँले गीत सङ्गीतको क्षेत्रमा देखेको एउटा सपना त पुरा भएको छ नि है?
हजुर हजुर। बाल्यकाल अलिकति त्यस्तै त्यस्तै थियो होइन मेरो। अब त्यो खुलाइरहन पनि अहिले नपर्ला, कति के हुन्छ कतिलाई के हुन्छ होइन। बाल्यकाल त्यस्तै त्यस्तै थियो। अब त्यतिखेर मलाई अलिकति होइन त्यस्तै त्यस्तै अब थियो त्यतिखेर। हरेकले होइन त्यो अलिकति तुच्छ बोल्ने
होइन, कहिलेकाहीँ चाहिँ त्यस्ता कुराहरू अलिकति व्यक्त गर्न पाइयो भने नि मन हलुका हुने, त्यो सम्झनाहरू झलझल आउँछ नि त करुणाजी।
होइन, तुच्छ बोल्ने त्यस्तै त्यस्तै होइन, अब त्यस्तो खालको थियो। अनि मनमा नै म चाहिँ कसैलाई भन्दिनँ थिएँ। म अहिले पनि यो गर्दैछु त्यो गर्दैछु भनेर म अगाडि भन्दिनँ। जब ठ्याक्कै म होइन त्यो गरिसक्छु, गरिसकेपछि मात्रै देखाउने मान्छे हो।
गरिसक त्यसपछि
त्यो बेला पनि म अरूले त्यो तुच्छ बोलिरहँदा त्यस्तै खालको व्यवहारहरू गरिरहँदाखेरि चाहिँ होइन, मतलब होइन भन्नेहरूले चाहिँ अब अलिकति दुःख पाएको, मतलब दुःख पाएको थिएँ नि त, दुःख थियो त्यो बेला होइन।
के भन्थ्यो त्यो बेलामा भन्नेहरूले चाहिँ होच्याउने?
त्यो सबै थोक खुलाउनु भन्दा पनि
होइन, सुख दुःख जिन्दगीका यो उकाली ओह्रालीहरूमा आइ नै रहन्छन्। भनिन्छ नि दुःख पाउँदा धेरै नमातिनु रे, सुख पाउँदा धेरै नआतिनु भन्छ नि त।
सुख दुःख पनि यो खालको कि सर, त्यस्तै त्यस्तै कारणले अब जुन आमा मम्मी चाहिँ अलिकति टाढा जानुभएको थियो, मम्मी बाबा नै। अनि दुई चार वर्षसम्म चाहिँ अब दाजु दिदीहरूसँग रहेँ।
भेट भएन, हुनु भएन,
दाजु दिदीहरू आफ्नो आफ्नो ठाउँमा हिँड्नु भएपछि म एक्लो थिएँ, टुरो टाइपको।
एक्लो भएँ, ओहो
अनि त्यो बेलामा चाहिँ संसारमा अभिभावक घरमा भएको जस्तो चाहिँ बरु खान एक छाक दुई छाक नहोस् तर अभिभावक साथमा भयो भने कसैले त्यो मान्छेलाई हल्लाउन पनि सक्दैन होइन।
नहुने रहेछ।
तर जतिसुकै धनी होस् सबै थोक होस् तर अभिभावक छैन भने त्यो बच्चाले चाहिँ दुःख पाउँछ होइन।
पूर्ण हुँदैन
त्यस्तो खालको भोगिरहँदा चाहिँ अरूले चाहिँ अब होइन मतलब हेप्ने
अवस्था भयो यहाँलाई। भनौँ ठिक छ, त्यो भनिदिने, हेप्ने, हेला गर्ने, यसको बुवा आमा त्यता गएका छन्, दाइ बाबुजीले छोडिसके यसलाई, यो एक्ली भई भन्ने खालको।
त्यस्तो खालको थियो। त्यस्तो खालको गरिरहँदाखेरि चाहिँ म एकदमै तडपी तडपी रुन्थेँ होइन। त्यतिखेर चाहिँ मैले सोच बोकेको थिएँ, तँ के गर्न सक्छस् र भन्नेहरू धेरै थिए। उनीहरूको अगाडि चाहिँ मनमा
आज त्यो के गर्छस् भन्नेहरूलाई देखाउनु भएको छ नि,
नै त्यो देखाएको भन्दा पनि यो त सुरुवाती हो होइन।
होइन? यो सुरुवात हो भन्न खोजेको।
हजुर,
अब केही न केही हिजो त्यो दुःख पर्दा त्यो बेलामा ल है म छु भनिदिनेहरू भइदिएको भए कति आनन्द आउँथ्यो होला होइन?
त्यतिखेर त्यस्तो भएको भए होइन, तर त्यस्तो थिएन। तर पनि त्यस्तोको चाहिँ भगवान् हुनुहुँदो रहेछ भन्ने जस्तो होइन, भगवान्ले साथ अझै पनि गरिब
भनेपछि आज भगवान्ले हेरिदिए। आमा बुबा अहिले साथमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अहिले चाहिँ हुनुहुन्छ, पछि आउनुभयो।
के भन्नुहुन्छ आमाले? आमाले यो क्षेत्रमा लाग्दै गर्दा छोरीले राम्रो गरे भन्न खुसी हुने
एकदमै खुसी हुनुहुन्छ।
होइन?
आमालाई त मैले
जस्तो जे भए नि संसारका सबैभन्दा नजिक र प्रिय भनेका त आमा बुवा नै हुन् है।
आमा हजुर, उहाँलाई त मैले त्यो बेला उहाँको पनि बाध्यता थियो, त्यही भएर अब आमालाई दोष होइन, कतिपय जुन थियो नि त समय परिस्थिति थियो।
समय परिस्थिति
तर पछि गएर चाहिँ मैले आमालाई, आमाकै कारणले त म संसारमा छु होइन, सबैको माया पाएको छु, हो बाँचेको छु।
आमाकै कारण बाँचेको छु,
र उहाँलाई चाहिँ मैले उहाँको लागि गीत गाएर होइन, उहाँलाई नै भिडियोमा खेलाएर अनि इन्टरभ्यूतिर हरेक उहाँलाई खुसी दिन चाहन्छु।
संरक्षण दिनुपर्छ।
अहिले म त्यही गरिरहेको छु। अहिले भर्खर एकदम खुसी हुनुहुन्छ, अहिले भर्खर पनि एकदमै खुसी हुन्छ।
के भन्नुहुन्छ आमा अहिले है? छोरीको यो प्रगति देख्दा खुसी हुनुहुन्छ अहिले?
अहिले भर्खर पनि मेरो आमा, मेरो प्यारी आमा होइन, मेरो खुसी भन्ने शब्द शरण सर होइन, शरण हुमागाई सरले नै लेखिदिनु भएर अनि त्यो पनि गाएँ। मेरो आमालाई फेरि भिडियो खेलाउँदैछु।
भनेपछि अहिले जति गीतहरू गाइरहनु भएको छ उनी प्यारी आमालाई खुसी पार्न, उहाँको मनलाई अझ खुसी दिलाउन, उहाँले हिजोको दिनमा जति दुःख जे पाए पनि होइन, एउटा सहारा आमा भनेको आमा नै हो होइन, संसार देखाउने।
हजुर, खुसी। हजुर हजुर हजुर
आज आमाले संसार देखाउनु भएर त यो ठाउँमा हामी यात्रा गर्न पाएका छौँ।
हजुर
त्यसैले उनै आमालाई खुसी राख्नको लागि पनि तपाईँले धेरै गीतहरू गाइरहनु भएको छ है।
हजुर, गाइराखेको छु।
ल, उहाँ आमालाई एकदम उच्च सम्मान, प्रणाम, नमस्कार छ, एकदम सेवारो उहाँलाई होइन, सेवा हामी सम्झन चाहन्छौँ।
सेवा।
तपाईँको सङ्घर्षमा आज आमा खुसी हुनुहुन्छ नि त है।
हजुर, खुसी।
अब चाहिँ भने एउटा परदेशीको दुखी जीवन थोरै सुनाउँ जस्तो लाग्यो, किनभने करुणा राईको जिन्दगीकै एउटा टर्निङ होइन, एउटा मोड लिएको गीत हो नि त, जसले करुणा राईलाई चाहिँ विश्वव्यापी रूपमा नेपाली गीत सङ्गीतको क्षेत्रमा आम श्रोता दर्शकमा चिनाउन यो गीत सफल भयो।
हजुर हजुर सर।
यो गीतले करुणा राईलाई पनि चिनायो, सँगै योसँग आबद्ध रहने रोहन रसाइलीदेखि लिएर धेरै साथीहरूलाई, शङ्कर बराइलीदेखि लिएर सबैलाई चिनाउन सफल भएको छ।
हजुर सर। हजुर, शङ्कर बराइली। हजुर, र अर्को यो गीत चाहिँ अब बेलुका होइन युट्युबमा हाल्यो, बिहान हेर्दा एक हप्ताभित्रमा 1,31,000ले एउटा टुक्कामा टिकटक बनाउनु भनेपछि यो सानो कुरा लागेन क्या मैले चाहिँ।
कुन चाहिँ थियो त्यो थोरै सुनाउनु त अहिले टुक्का।
अहिले त अनि त्यो पर्ख्यौँला नि प्यारा
पर्खेउला नि प्यारा, अनि होइन भन्न खोजेँ कस शब्द मात्र भन्नुहोस् न।
गाउनु चाहिँ हजुरले ल, आज म सक्दिनँ। पर्ख्यौँला नि प्यारा मुटु चलिन्जेल ज्यानै लिने रहेछ पिरातीको खेला भन्ने यो शब्द थियो। यो शब्दले चाहिँ जस।
है, धेरै नेपाली मनहरूको मनलाई छोएको रहेछ है।
हजुर
करुणा राई युट्युब च्यानल मार्फत यो गीतलाई प्रस्तुत गरिएको छ र छोटो समयमा आम श्रोता दर्शकको नजर पर्न सफल यो गीतले नै मलाई लाग्छ करुणा राईले त गाउन धेरै गीतहरू गाउनुभयो, तर करुणा राई भन्न चिन्ने गीत चाहिँ यो परदेशीको दुखी जीवन बनेको छ, जहाँ चाहिँ आवाज पनि यसमा करुणा राई रोहन रसाइलीकै छ, शङ्कर बराइलीको शब्द र सङ्गीत रहेको छ, राजु कार्कीले एरेन्ज गर्नुभएको छ। त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियो अनामनगरमा यो गीतको रेकर्ड भएको छ। अनि प्राय धेरै गीतहरूमा हाम्रो करुणाजी नै खेल्नुहुन्छ है, किनभने अब आफ्नै लगानी हुन्छ, आफै हुन्छ, आफै खेलौँ जस्तो लाग्छ कि क्या हो?
हजुर सर, यस्तो पनि होइन सर, यस्तो पनि भएको छ है।
अनि कस्तो हो त?
आफ्नै लगानी भन्दा पनि
धेरै साथीहरूले सहयोग गर्नुभएको छ।
सबैले माया गर्नुभएको छ। अस्ति एउटा गीत,
यो गीतमा पनि तपाईँ र रोहनकै अभिनय छ नि त है।
हजुर हजुर हजुर, अनि अस्ति पनि एउटा गीत ल यस्तो यस्तो गीत छ सर, यो गर्नुपर्ने भयो के गर्ने भनेर भन्दाखेरि तपाईँ खेल्नुहुन्छ भने मात्रै म लगानी गरिदिन्छु भन्नुभयो होइन।
आहा, के चाहियो त त्योभन्दा होइन, गाउने पनि तपाईँ, खेल्ने पनि तपाईँ भएपछि त भइहाल्यो नि।
अनि त्यसो भनेपछि हिजो थियो त्यो गीतको सुटिङ चाहिँ।
ए भयो, कसको गीत थियो त्यो?
यो मैले यो चाहिँ केटीको मात्र मेरो मात्रै आवाज होइन, आदरणीय सर राजकुमार सरको कम्पोज बगर, उहाँको कम्पोज अनि राज सङ्घर्षको शब्द।
राजकुमार के? ए राजकुमार बगर दाईको कम्पोजमा।
अनि हिजो चाहिँ यो सुटिङ भयो राजाराम सिमखडा सर र मेरो अभिनयमा।
अभिनयमा छ। ल त्यसो भए चाँडै अब हेर्न पाइन्छ यो गीतलाई पनि होइन।
अनि हजुर हजुर,
त्यही त, अब धेरैले त्यो एउटा साथ सपोर्ट माया गर्नुभएको छ र त करुणाजी अगाडि बढ्नु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले तपाईँलाई पछिल्लो समय यो गर्नुपर्छ भन्न साथ दिइरहनेहरूको यसो सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ? हुन त धेरै छन्, त्यसमध्ये पनि
धेरैजना हुनुहुन्छ। एक त होइन रोहन दादा हुनुभयो होइन, शरण सर अघि भने शरण सर, कसम चौधरी, अनि यता हाम्रो जुन हरिप्रसाद सापकोटा सर, धेरैजना हुनुहुन्छ। कति कति के नाम लिएर होइन, अब सबैजना एउटा टिमै बनेको छ।
साध्यै छैन है।
हाम्रो आदरणीय सर सुभाष खड्का, उहाँ सुभाष खड्का सरको कारणले गर्दा पनि यो परदेशीको दुखी जीवन गीत चाहिँ एकदमै सबै दर्शक माझ पुगेको, किनभने टिकटकमा उहाँले सपोर्ट गर्नुभयो र त्यहाँदेखि यता अहिलेसम्म निरन्तर एउटा सानो गीत आए पनि उहाँले मेरो चाहिँ युट्युब टिकटकमा हालिदिनुहुन्छ, एकदम सपोर्ट गर्नुहुन्छ।
है होइन, उहाँसँग नि सुरुवातमा कुरा भएको थियो, धेरै हेरेँ सुभाष खड्का भन्ने को रहेछ जस्तो लाग्यो मलाई होइन।
हजुर,
पछि नेपाली गीत सङ्गीतलाई माया गर्ने एउटा मनै हुनुहुँदो रहेछ होइन।
अहिले घरको एउटै फ्यामिली जस्तो छौँ हामी चाहिँ, यति यो सपोर्ट गर्ने सबैजना हरेक समय जे पर्दा पनि सपोर्ट गर्नुहुन्छ। अस्ति परदेशीको दुखी जीवन टूको जुन सुटिङ भयो, हाम्रो एयरपोर्टदेखि सुटिङ सुरु भएको, यता यो थर के भन्ने यता त्यो ठाउँमा पुगेर इन्डिङ भयो।
फर्पिङ
हरेक ठाउँमा उहाँले सपोर्ट गरिराख्नु भएको छ, उहाँप्रति पनि एकदम आभार छ, सम्मान छ।
भनेपछि उहाँलाई पनि सम्मान छ। करुणा राईलाई यो अगाडि बढाउनको लागि उहाँहरूको पनि साथ छ।
हजुर
अहिले पछिल्लो समय त अझ हाम्रो सञ्चारकर्मी शरण होमागाई, जो हाम्रो सञ्चारकर्मी नेपालका कोषाध्यक्ष पनि हुनुहुन्छ, लामो समयदेखि होइन, लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ र अझ भन्नुपर्दा हामी त गीत गाउँदैनौँ, उहाँले गीत गाउनुहुन्छ होइन, अनि सपोर्ट त्यहाँ पनि हुन्छ नि त, त्यो हिसाबले पनि भने मिडियाको कतिको सपोर्ट छ यहाँलाई?
हजुर अनि हजुर हजुर हुनुभयो, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ अहिले। हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ के।
मिडियाहरूले चाहिँ
सपोर्ट गर्नुहुन्छ, गरिराख्नु भएको।
गर्नुभएको छ।
अब हजुरहरूले गरिराख्नु भएको छ, उता रेडियो आहादेखि लिएर हरेक ठाउँमा गर्नुभएकै हो, गर्नुहुन्छ।
भनेपछि मिडियाको पनि साथ छ।
हजुर, साथ छ।
हुन त अहिले पछिल्लो समय चल्नको लागि मिडियाको सपोर्ट चाहिन्छ।
हजुर
मिडियाले नै सपोर्ट गरिदियो भने तपाईँ हाम्रा हरेक कुराहरू बाहिर आउने हुन् नि, बाहिर नआएसम्म त जहाँ छ त्यहीँ हुन्छ नि त, होइन?
हजुर हजुर
त्यसैले सबै ठाउँमा राम्रा ठाउँहरूबाट सपोर्ट हुनुपर्छ, त्यो सपोर्ट पाइरहनु भएको छ।
हजुर
फेरि अब हामी जोडिएका छौँ, होइन? अब सपोर्ट त भइ नै हाल्छ।
हजुर सर, हजुर हजुर अवश्य हजुर
अब आज मैले बोलाएँ, भोलि तपाईँलाई अर्को चन्द्रमणि दाईकोमा त आज करुणा राई हुनुहुँदो रहेछ भने अरूले बोलाउन थाल्नुहुन्छ।
हजुर हजुर हजुर।
यसरी नै चर्चा परिचर्चाहरू त बढी नै रहन्छ। अब तत्काल आउने गीतहरू कति जति होलान् तपाईँका?
यति धेरै छ अनगिन्ती गीतहरू। योभन्दा अगाडि काठमाडौँ आउनुभन्दा अगाडि पनि रेकर्ड गरेर
अहिलेसम्म त लगभग तपाईँको अन्दाजमा तयारी भएका गीतहरू कति होलान् पालो पर्खेर बसेका, अब बिस्तारै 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 आउनलाई
यो पल्टकै 12-13वटा त यो पल्टै भयो, त्योभन्दा अगाडि गर्दा 15-16वटा भन्दा धेरै छन् गीतहरू चाहिँ।
बढी गीतहरू?
अब
ल ठिक छ, ती गीत सबैलाई पालैसँग बजारमा ल्याउनु होला है।
हजुर हुन्छ सर।
त्यो भयो भने पक्कै पनि तपाईँका हरेक गीतहरू आउँदै गर्दा तपाईँ टाढा भए जस्तो महसुस आम गीत सङ्गीत प्रेमी मनहरूलाई हुँदैन, होइन?
हजुर हुँदैन पक्कै।
किनभने तपाईँले महिनामा एउटा दुईवटा गीतहरू पठाइरहनु भयो भने 12 महिनामा 12वटा गीत आयो नि त, होइन?
हजुर हजुर
किनभने सबै गीतहरू करुणा राईको भन्न एकैचोटि फाल्नुभयो भने नि त्यो गीतले स्थान पाउँदैन कि।
हजुर पाउँदैन।
त्यसैले समय मिलाएर अब 15 दिन अगाडि तपाईँले एउटा गीत पठाउनु भयो भने अब एउटा गीत पठाउनुहोस्, केही फरक पर्दैन।
हजुर
यसरी नै गर्नुभयो भने तपाईँका गीतहरू अझ आम श्रोता दर्शकमा बस्नेछन् मनमुटुमा। त्यसले गर्दा तपाईँ पनि छाइरहनु भयो, गीत सङ्गीतहरू पनि आइरह्यो, अनि बिचमा गर्ने कामहरूका गीतहरू फेरि लाइनमा बसि नै हाल्छन्, होइन?
हजुर हजुर हजुर।
अब यतिखेर नेपाली गीत सङ्गीतलाई माया गर्ने, करुणा राईसँग गीत गाउन मन लाग्यो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब होइन उहाँहरूले अहिलेसम्म माया नै गरिदिइराख्नु भएको छ, आउने दिनहरूमा माया गर्नुहुन्छ र अझै पनि माया गर्नुहोला होइन। अब गाइराखेका छौँ, अझै गाउँदै जाउँला, काम गर्दै जाउँला, त्यही भन्न चाहन्छु।
अब अझ पूर्वका साथीहरू पूर्वका गीतहरू अलिक बढी मात्रामा गाउनु भएको छ नि त, भनौँ धेरैसँग यहाँले त्यो कामहरू गर्नुभएको छ गीतहरूको पनि।
हजुर हजुर हजुर
कति पूर्वेली साथीहरू देश विदेश छरिएर रहनु भएको छ, एउटा पूर्वको गीत त करुणालाई गाउन दिने नै हो भन्नेहरूलाई
उहाँहरूले सक्नु दिनुहुन्छ, सक्नुहुन्छ,
है, आउनुहोस्, सँगै बसेर काम गरौँला, होइन?
गरौँला।
नेपाली गीत सङ्गीतको क्षेत्रमा पूर्वेली गीत सङ्गीतहरूको योगदानलाई अझ एउटा इत्ता थपौँला, यही भन्नुहुन्छ।
हजुर थपाउँला, त्यही भन्न चाहन्छु। हजुर
भन्दै अब चाहिँ भने हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कुरा अझै धेरै कति गरौँला गरौँला भन्ने सोचेर आइन्छ है।
हजुर
आइसकेपछि कुरा गर्दै जाँदा कति चाँडो समय व्यतीत हुन्छ कि पत्तै पाइँदैन।
हजुर हजुर sir,
एकदम यहाँको अब आउने आगामी गीत सङ्गीतको लागि पनि सफलताको शुभकामना छ।
thank you so much.
जति गर्नुभएको छ अझ राम्रो गर्नुहोस्, होइन?
हजुर
र यो क्षेत्रलाई निरन्तर अगाडि बढाउनको लागि तपाईँले खेल्ने भूमिका खेल्नुहोस्। त्यही हो, कहिले अहिले तपाईँको घर देश र भनौँ माइती घर र घर जस्तो भएको छ तपाईँको, होइन?
हजुर हजुर हुन्छ हजुर हुन्छ सर।
त्यसलाई एकै ठाउँमा बनाउनुहोस्, होइन? इटहरीबाट काठमाडौँ, काठमाडौँबाट इटहरी, इटहरीबाट फेरि सङ्खुवासभा यसरी गर्नुभन्दा अब गीत सङ्गीतको लागि चाहिँ म यहीँ बसेर सङ्घर्ष गर्छु भन्ने एउटा त्यो सोच छ भने पनि त्यसलाई नै पुरा गर्नुहोस् है।
हजुर हजुर अवश्य पनि sir, thank you so much.
त्यसको लागि पनि शुभकामना छ करुणाजीलाई।
Thank
खुसी लाग्यो यहाँसँग भेट भयो, पूर्वका बारेमा थोरै कुरा गऱ्यौँ, होइन?
हजुर हजुर
सङ्खुवासभाका गीतहरू पनि धेरै गाउनु भएको छ, होइन?
हजुर सर।
धेरै साथीहरू सङ्खुवासभालीहरू तपाईँले अब करुणा राई सर्च गरेर आफ्नो ठाउँको चेलीको गीत कस्तो रहेछ, त्यहाँमाथि जिल्लाको गीत पनि सुनाउँ भन्ने पनि होला। गाउँपालिकाको पनि एउटा गीत गाउनुभएको जस्तो लागेको थियो है।
हजुर सर, यो हावा चल्यो सररको अलिकति अगाडि त्यसलाई पनि युट्युबमा हालिएको छ। हजुर सर,
कुन चाहिँ थियो त्यो?
सङ्खुवासभा जिल्लाको अलिकति यो नि होला।
ए, मकालु गाउँपालिकाको हो, यो गीत पनि छ।
हजुर हजुर हजुर
हामीले हावा चल्यो मायाको त सुनाइसकेका छौँ।
हजुर।
यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मित्रलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। करुणाजी आइदिनु भयो, आज आम श्रोता दर्शकसँग सँगै रहिदिनु भयो, हाम्रो निम्तालाई सहर्ष स्वीकारिदिनु भयो, रेडियो काठमाडौँको स्टुडियोमा आएर मजाले बसिदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
सर्वप्रथम त रेडियो काठमाडौँ सम्पूर्ण टिम हजुरलाई होइन, मलाई यति होइन लोकप्रिय एउटा कार्यक्रममा आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो र मेरो गीतहरू पनि होइन कति ठाउँ पुगेका थिएनन् होला, सुन्नु भएको थिएन होला, त्यो ठाउँसम्म होइन उहाँहरूको कान कानमा एउटा गुन्जाइदिनु भयो। त्यसको निम्ति भिडियो पनि होइन सबैले देख्नुभयो।
अहिले त भिडियो पनि हेर्न पाइन्छ।
हजुरहरूकै कारणले होइन मलाई यो सुवर्ण अवसरको लागि हजुर लगायत सम्पूर्ण टिमलाई, अब क्यामेरा जुन होइन नवराज सर, मनोज सर, सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद, आभारी छु।
हाम्रो नवराजजी हुनुहुन्छ, मनोज सर हो। हस्, हुन्छ, अन्य समयमा पनि अझ बढी गीतहरू निकाल्नु होला।
हजुर,
यसरी नै फेरि पनि इन्द्रेणीको बसाइमा बाँकी रहेका कुराहरू गर्न फेरि जोडियौँला। अहिलेको लागि धन्यवाद छ, नमस्ते।